माननीय सभामुख महोदय, निर्मला पन्तको बलात्कारपछि भएको हत्याको अपराधीलाई यही सरकारका मान्य उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीले सार्वजनिक कार्यक्रममा 5 दिनभित्र हत्याराको बारेमा सरकारले जानकारी गराउँछ, पक्रन्छ, दिन गनेर बस्नुहोला भनेर भन्नुभएको थियो केही महिना अगाडि। र यो सार्वजनिक कार्यक्रममा हामी सब थुप्रै सहभागी भएको कार्यक्रममा यसको बारेमा मान्य गृहमन्त्रीजीलाई जानकारी छ कि छैन र आफ्नै सरकारको मान्य उपप्रधानमन्त्रीले भन्नुभएको यो कुरालाई गृह मन्त्रालयले कसरी लिएको छ?
मान्य गृहमन्त्री।
रक्षा मन्त्रीजीले के भन्नुभयो सार्वजनिक रूपमा भन्ने ठोस रूपमा गृह मन्त्रालयलाई मलाई जानकारी छैन। निश्चय पनि यहाँ माननीय सांसदजीले भने जस्तै रक्षा मन्त्रीजीले त्यसो भए छिटै नै 5 दिनभित्र वा 10 दिनभित्र अपराधी कानुनको कटघरामा आउनेछ यदि भन्नुभएको रहेछ भने निश्चयमा उहाँको सार चाहिँ छिटै नै अपराधीलाई चाहिँ राज्यले चाहिँ कानुनको कटघरामा ल्याउने स्पिरिटसहित भन्नुभएको होला भन्ने म अनुमान गर्न सक्छु। र अनुसन्धान जारी चलिरहेको एउटा निरन्तरतामा भएको र कतिपय संदिग्ध अपराधीहरू चाहिँ संदिग्ध चाहिँ व्यक्तिहरू चाहिँ सरकारको चाहिँ घेराभित्र आएको हुनाले चाहिँ सायद उहाँले चाहिँ त्यसलाई आधार बनाएर चाहिँ, किनभने जो अनुसन्धानहरू चलिरहेको छ यो बीचमा कैयन संदिग्ध व्यक्तिहरूलाई सरकारले चाहिँ आफ्नो अनुसन्धानको घेराभित्र ल्याएको छ र कैयनहरूले चाहिँ एउटा साबिती बयान जस्तो पनि दिएका छन्। तर चाहिँ यहाँ अन्य चाहिँ त्यसलाई साबित गर्ने अरू चाहिँ प्रक्रियाहरू पुरा नभएको हुनाले हामीले त्यस किसिमका संदिग्ध व्यक्तिहरूलाई चाहिँ फेरि मुक्त गर्ने गरेका पनि छौँ। तैपनि चाहिँ ती व्यक्तिहरू जो निश्चित प्रहरीले जो अनुसन्धान गर्दाखेरि निश्चित आधारमा चाहिँ उनीहरूलाई चाहिँ कानुनको घेराभित्र अथवा हिरासतमा लिएर आउँछ र त्यो क्रममा चाहिँ कतिपय विषयहरू त्योसित सम्बन्धित भएको हुनाले चाहिँ सायद रक्षा मन्त्रीज्यूले चाहिँ छिटै नै अपराधीहरू कानुनको घेराभित्र आउँदैछन् भनेर भन्नुभएको होला भन्ने मलाई लाग्छ। तैपनि चाहिँ यो सरकारको चाहिँ त्यो कुनै चाहिँ आधिकारिक गृह मन्त्रालयको कुनै चाहिँ त्यो आधिकारिक धारणा थिएन। उहाँले चाहिँ केवल त्यो स्पिरिटमा छिटै एउटा कानुनको कटघरामा अपराधीलाई ल्याइनेछ भनेर उहाँले भन्नुभएको होला भन्ने म अनुमान गर्न सक्छु।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
सम्माननीय सभामुख महोदय मार्फत मेरो माननीय गृहमन्त्रीजीलाई पहिलो प्रश्न, 2075 श्रावण 21मा भक्तपुरको काँडाघारीमा अपहरित 11 वर्षीय बालक निशान खड्काको हत्यामा संलग्न भनिएका गोपाल तामाङ र अजय तामाङलाई गरिएको इन्काउन्टर प्रश्न पारिदिन हुन आग्रह गर्छु।
मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री रामबहादुर थापालाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म प्रस्तुतकर्ताजीलाई धन्यवाद दिन चाहन्छु। यो काँडाघारीमा जो एउटा पाशविक हत्या भएको थियो 11 वर्षीय बालक निशान खड्काको, त्यसप्रति ध्यान आकर्षित गराउनु भएकोमा निश्चय पनि जो प्रश्न उठेको छ त्यो गम्भीर छ। यो घटना अलि अगाडि असाढमा घटेको हो। यो बारेमा सरकारको तर्फबाट हामीले चाहिँ तत्काल स्पष्टीकरण पनि दिइसकेका छौँ। जो यो विशेष गरेर एन्काउन्टरको बारेमा जो कुराहरू उठेको छ, यहाँ जो सदनमा उठेका विषयमा पनि गृह मन्त्रालयले लिखित रूपमा यसको संसद सचिवालयमा यसको जवाफ पनि चाहिँ पठाइसकेको छ। म त्यो जवाफ यहाँ फेरि पनि चाहिँ यहाँ म स्पष्ट गर्न चाहन्छु र यो सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। यो जिल्ला सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 9 ज्यामिरेमा घर भई हाल जिल्ला काठमाडौँ महानगरपालिका 32 स्थित यो खाजा पसल गरी बस्ने चमेली खड्काको छोरा वर्ष 11 को निशान खड्काको मिति 75/4/20 गते स्कुलबाट पसलमा अन्दाजी 6 बजे खेल्न भनी पसलबाट बाहिर गएकोमा अन्दाजी 8 बजेसम्म पनि पसलमा फर्केर नआएपछि खोज तलास गर्दा फेला नपरेको अन्दाजी 21 बजे 9 बजे राति बालकको आमा चमेली खड्काले प्रयोग गर्ने मोबाइल नम्बर 98 43 62 21 85मा फोन गरी तपाईको छोरा अपहरण गरी हामीले हाम्रो कब्जामा राखेका छौँ, यदि तपाईलाई छोरा सकुशल चाहिन्छ भने 40 लाख लिएर आउनुहोला, यदि प्रहरीमा खबर गर्नुभयो भने राम्रो हुने छैन भनी फोन आएको, फोन काटेको। निशान खड्कालाई अपहरण गरी लगेको सूचना महानगरीय प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा प्राप्त भएको र सोही सूचनाको आधारमा खोजी कार्य गर्दै जाँदा निशान खड्कालाई गोपाल तमाङ र अजय तमाङ नाम गरेको व्यक्तिको संलग्नतामा अपहरण गरी सोही दिनको राति अन्दाजी 24:30 बजे बालकको हत्या गरी निर्माणाधीन घर नजिकको खाल्डोमा पुरेको अवस्थामा लास फेला परेको। अपहरणकारी जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिका 9 पाइलट बाबा आश्रम जाने बाटो स्थित सूर्यविनायक सामुदायिक जंगलमा भएको सूचना प्राप्त भई सोतर्फ खोजी गर्दै जाँदा उक्त स्थानमा पुग्दा प्रहरी टोलीमाथि नै निजहरूले पिस्तोल निकाली आक्रमण गर्न लागेकोले तत्काल आत्मरक्षाको लागि गोली चलाउँदा निजहरूको घटनास्थलमा मृत्यु भएको भन्ने सरकारलाई जानकारी प्राप्त भएको थियो र त्यो अनुसार हामीले तत्काल नै सम्बन्धित निकायबाट प्रेस वक्तव्य मार्फतबाट पनि यो कुरालाई हामीले स्पष्ट गरेका थियौँ र योसित सम्बन्धित घटना यिनै नै हुन् सरकारको तर्फबाट अहिले मैले भन्नुपर्ने। धन्यवाद।
मान्य सदस्यहरू, मान्य श्री देवेन्द्र राज कँडेललाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने 1 मिनटमा आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ।
सामान्य सभामुख महोदय,
त्यसपछि अन्य 5 जना समेत सम्भावना छ मान्य सदस्यले सूचना दिन डायसमा रहेका कर्मचारीहरूलाई।
यो इन्काउन्टरको बारेमा प्रश्न पार्न मैले भनेको थिएँ र इन्काउन्टर हुन त बिहारमा पनि नभएका होइनन् नीतिशको समयमा। र मेरो प्रश्न के हो भने अहिले भर्खर मन्त्रीजीले भन्नुभयो पिस्तोल निकाली आक्रमण गर्न खोज्दा अनि बल्ल प्रहरीले गोली हान्यो र जहिले पनि पहिलो अटेम्प्ट गर्ने अवसर अपराधीले पाउँछ र त्यसबाट जोगियो भने बल्ल त्यसपछि फायर गर्ने हो। मेरो प्रश्न के हो भने कुन पिस्तोलले कति दूरीबाट प्रहरीमाथि आक्रमण भयो अनि बल्ल उसले जवाबी कारवाहीमा फायर गर्यो? किनभने यहाँ अपराधीबाट कुनै किसिमको फायर भएको छैन, उसको घुँडाभन्दा मुनि हानेर पनि उसलाई समात्न सकिन्थ्यो र त्यो आधारमा किन अपहरण गर्यो भन्ने कुराहरू त्यो यथार्थ आउँथ्यो। तर हिजोको दिनमा सनम शाक्यको हत्या भयो, सुनको त्यत्रो काण्ड भयो, तर ठुलो अपराधीहरूको बिचमा कुनै इन्काउन्टर हुन्न। तर एउटा निर्दोष भनौँ या के हो, एउटा बालकको अपहरण भयो, उसको हत्या भयो, मारियो।
1 मिनट सिद्धि मान्य सदस्य। मान्य मन्त्रीज्यू, मान्य मन्त्रीज्यूले यसको प्रश्नको उत्तर दिन सक्नुहुन्छ। मान्य मन्त्रीज्यूलाई देवेन्द्र राजजीले सोध्नु भएको पूरक प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
धन्यवाद। यहाँ मलाई लाग्छ विषयलाई यहाँ स्पष्ट गरिसकेको छु भन्ने लाग्छ। जहाँसम्म माननीयज्यूले उठाउनु भएको कति दूरीबाट कुन पिस्तोलले चाहिँ अपहरणकारीलाई चाहिँ प्रहार गरियो भन्ने छ, यहाँ स्पष्ट रूपमा त्यो जङ्गलमा यो एन्काउन्टर भएको थियो भन्ने चाहिँ हामीलाई रिपोर्ट प्राप्त भएको छ। निश्चित रूपमा अहिले मैले यहाँ कति दूरीमा भन्ने त्यस्तो जानकारी हामीलाई छैन। चाहिँ निश्चित रूपमा त्यो लक्ष्यको चाहिँ सीमाभित्रबाट नै त्यो यो प्रहार गरिएको भन्ने हामीले बुझ्न जरुरी छ भन्ने लाग्छ। जहाँसम्म जो पिस्तोलको कुरा छ त्यो एउटा घरेलु पिस्तोल भने त्यही बेला चाहिँ प्रहरीले त्यसलाई चाहिँ सार्वजनिक पनि गरिसकेको छ।
मान्य श्री बालकृष्ण खाँड।
सम्मान्य सभामुखज्यू, माननीय गृहमन्त्रीजीको प्रश्न उत्तरमा यो इन्काउन्टर भन्ने शब्द चाहिँ नि आएको छ। कुनै पनि घटनामा, अपराधमा अपराधीहरूलाई गिरफ्तार गरेर कानुनी दायराभित्र ल्याएर कानुनी कारबाहीमा राज्यले क्रियाशीलता देखाउनु पर्ने हो, तर इन्काउन्टरहरू ठाउँ ठाउँ भइरहेका छन्। मेरो सम्माननीय सभामुखज्यू मार्फत यो इन्काउन्टरको आदेश कसले दिन्छ? इन्काउन्टरको आदेश कसले दिने हो? सरकार प्रमुखले दिने हो, गृह मन्त्रालय प्रमुखले दिने हो र या सुरक्षा प्रमुखले दिने हो? इन्काउन्टरको आदेश कसले दिने हो? त्यो जिज्ञासा म राख्न चाहन्छु। धन्यवाद।
मान्य गृहमन्त्री।
यो एन्काउन्टरको आदेश भन्ने यो जुन यहाँ माननीयजीले यहाँ राख्नुभएको छ, निश्चित रूपमा अपराधीको खोज गर्दै जाने क्रममा चाहिँ यदि चाहिँ अपराधीद्वारा चाहिँ प्रहार गर्ने सम्भावना रहन्छ भने प्रहरीले त्यो अवस्थामा चाहिँ आत्मरक्षाको निम्ति चाहिँ उसले पहिले प्रहार गर्न सक्छ। त्यसैले यसलाई चाहिँ स्वतः चाहिँ यो कानुनी रूपमा पनि यो व्यवस्था छ, यो स्वतः चाहिँ यसलाई चाहिँ माथिबाट आदेश दिनुपर्छ भन्ने त्यहाँ आवश्यकता हुँदैन चाहिँ।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। यो शान्ति सुरक्षा कायम गर्ने विषयमा प्रहरी प्रशासन र नेपाल सरकारले जति काम गर्नुपर्ने हो काम नगर्दा ससाना मान्छेहरूले आफ्नो शान्ति सुरक्षाको अनुभवै गर्न नपाउने र पहुँचवालाहरूको लागि मात्र शान्ति सुरक्षा भयो भन्ने जनगुनासो छ, यसबारे प्रश्न पारिदिनुहुन्छ कि?
मान्य गृहमन्त्री।
माननीय सांसदज्यूलाई धन्यवाद छ। निश्चय पनि यहाँले राखे जस्तो निश्चय पनि होइन। सरकारको राज्यको जिम्मेवारी त्यो सानो होस् वा ठुलो होस् सबैको चाहिँ सुरक्षा गर्ने दायित्व हो। त्यस कारणले त्यो विभेद चाहिँ राज्यले गरेको छैन, सरकारले गरेको छैन भन्ने म स्पष्ट गर्न चाहन्छु।
मान्य श्री मनकुमारी जीसी।
सम्माननीय सभामुख महोदय, 5 महिना पहिला स्वयम्भूमा बागलुङ बुर्तिबाङका 22 वर्षीय सङ्गिन जीसीको निर्मम रूपमा हत्या भएको थियो। र।
मान्य सदस्य, प्रश्न केन्द्रित, विषय केन्द्रित भएन। जे प्रश्न थियो त्यसैमा केन्द्रित भइदिनु पर्यो। यसमा मान्य गृहमन्त्रीले जवाब दिइराख्नु परेन। म अर्को प्रश्नकर्तामा जान्छु मान्य सदस्यहरू। अब म अर्को प्रश्नकर्ता मान्य डिला साङ्लोलाई प्रश्न गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख मार्फत गृहमन्त्रीलाई प्रश्न राख्न चाहन्छु। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी मुद्दा किन चलाइएको छैन? देशभरि बढिरहेको हत्या, हिंसा, बलात्कारका श्रृङ्खला कहिले रोकिने हो गृहमन्त्रीज्यू?
मान्य गृहमन्त्री।
धन्यवाद माननीय सांसदज्यूलाई। यो निर्मला हत्या प्रकरण निश्चय पनि एउटा पाशविक चाहिँ हत्याकाण्ड थियो, यो जघन्य अपराध थियो। यो बारेमा मैले सदन मार्फतबाट पनि जानकारी गराइसकेको छु र अहिले यो सम्बन्धमा अनुसन्धान जारी छ र सरकार यो विषयमा अत्यन्तै गम्भीर पनि छ र अनुसन्धानको कार्य अगाडि बढिरहेको छ। र जहाँसम्म माननीय सांसदजीले उठाउनु भएको यससित संलग्न अपराधीहरूलाई वा व्यक्तिहरूलाई किन कारवाही गरिएको छैन भन्ने यहाँ सवाल हो। यसबारेमा पनि सम्बन्धित निकायहरू विशेष गरेर चाहिँ अनुसन्धानमा लागेका प्रहरीहरूलाई चाहिँ उनीहरूको लापरवाहीको निम्ति सरकारले कारवाही गरिसकेको छ जो यससित सम्बन्धित थिए र आवश्यक अनुसन्धान अझ पनि जारी छ भन्ने म यहाँ स्पष्ट गर्न चाहन्छु। र कुनै पनि अपराधी वा यो अपराधसित सम्बन्धित कुनै पनि व्यक्तिलाई चाहिँ राज्यले चाहिँ कुनै पनि छुट दिन सक्दैन र अपराधीलाई निश्चय पनि चाहिँ कानुनको कटघरामा ल्याउने नै छ। र अहिले मैले यति नै यहाँ भन्न सक्छु। निश्चय पनि जो चासो, जो चिन्ता सदनले जाहेर गरेको छ। यो प्रकरणसित सम्बन्धित विषयहरूमा चाहिँ यसमा सरकार गम्भीर छ र हामीले आफ्नो अनुसन्धान कार्यलाई तीव्र गतिमा अगाडि बढाइरहेका छौँ।
अब पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने मान्य मूल प्रश्नकर्ता दिला सङ्ग्रौलालाई समय दिन्छु।
धन्यवाद। निर्मला पन्तको बलात्कारपछि हत्या भएको छमा उसको प्रमाण भनेको शरीर र लुगा हुन्छ। सरकारका अनुसन्धानका निकायले प्रमाण किन नष्ट गरे? निर्दोषीलाई दोषी प्रमाणित गर्ने प्रयास बार बार सरकारले गर्यो। आजसम्म पनि अपराधी कहाँ लुकेका छन् जनता प्रश्न गरिरहेका छन्। त्यसैले जनताको प्रश्न गृहमन्त्रीलाई फेरि सोध्न चाहन्छु, निर्मला पन्तका हत्यारा बालुवाटार र सिंहदरबारको कुर्सीमा छन्, कहाँ छन्? सत्य तथ्य सदनमा जवाब दिनु पर्यो।
मान्य गृहमन्त्री।
सरकारले अपराधीहरू जति पनि अपराधहरू देशमा भइरहेका छन्, विशेष गरेर चाहिँ महिला हिंसा र महिला सँग सम्बन्धित ती विषयमा चाहिँ झन्डै 95% भन्दा बढी 96% अपराधीहरूलाई चाहिँ सरकारले कानुनको कटघरामा ल्याउन सफल भएको छ। त्यो निश्चित रूपमा केही प्रतिशत झन्डै चाहिँ 4-5% अपराधीहरूलाई अझ पनि चाहिँ सरकार उनीहरूलाई कानुनको कटघरामा ल्याउन चाहिँ प्रयत्नशील छ, प्रयासशील छ। र तपाईँ हामीलाई थाहा छ, कुनै पनि चाहिँ अपराधलाई सरकारले वा प्रहरीले तुरुन्तै चाहिँ अपराधीहरूलाई चाहिँ पत्ता लगाउन सक्दैन, त्यसले केही समय लिन्छ र यो प्रकरणले पनि निश्चय पनि चाहिँ समय लिएको छ। तैपनि चाहिँ सरकार चाहिँ छिटोभन्दा छिटो अपराधीलाई कानुनको कटघरामा ल्याउन प्रयत्नशील छ। जहाँसम्म यहाँ माननीयजीले यहाँ अलि आक्रोशित मुडमा यहाँ ती अपराधीहरू बालुवाटारमा छन् कि अथवा सिंहदरबारमा छन् भन्ने जो प्रश्न उठाउनु भएको छ, अपराधीहरू जहाँसुकै हुन् ती कानुनको कटघरामा आउनेछन् र राज्यले चाहिँ पीडितहरूलाई न्याय दिनेछ भन्ने म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
मान्य श्री गगन कुमार थापा। मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्मानित सभामुख महोदय, मन्त्रीजीले जवाब दिँदा 96% जति आशंकामा रहेकाहरू समातिएका, 4% बाँकी रहेको भने अब त्यो 4% कहिलेसम्म 100% हुन्छ, कसरी विश्वास गर्ने? एकातिर, अर्कोतिर अपराधी समात्नुभन्दा पनि यो अपराध भयो न्याय चाहिन्छ भनेर अनसनमा बस्नेहरूलाई विभाजित गर्ने, धम्काउने र किन बसिराख्यौ, यो छोड्यौ भने बरु तिमीहरूलाई यो सुविधा दिइन्छ भन्ने प्रलोभन दिने र धम्काउने काम भइरहेको प्रति गृह मन्त्रालयको के जवाब छ, म जान्न चाहन्छु। हस्, धन्यवाद।
मान्य गृहमन्त्री।
माननीय सांसदजीले जो उठाउनु भएको छ, जो अब अनसनमा बसेका छन् वा यो प्रकरण न्यायको निम्ति जसले आन्दोलन गरिरहेका छन् त्यसलाई गृह मन्त्रालयको बाट धम्काउने काम भइरहेको छ भन्ने यस्तो सूचना हामीलाई छैन। निश्चय पनि चाहिँ आन्दोलन गर्ने जनताको अधिकार हो चाहिँ र पीडितहरूलाई न्यायको निम्ति उनीहरूले आवाज उठाउन सक्छन् र हामीले कुनै पनि यस किसिमको चाहिँ गृह मन्त्रालयसित सम्बन्धित कुनै निकायले ती आन्दोलनकारीहरूलाई, अनसनकारीहरूलाई धम्काएको भन्ने चाहिँ हामीलाई जानकारी छैन। यदि त्यसो भएको भने हामी त्यसलाई निश्चित रूपमा चाहिँ छानबिन गर्नेछौँ। कहिले पुरा हुन्छ भन्ने कुरा छ, हामी यसमा आशावादी हौँ, त्यो छिटै नै हुनेछ। निश्चित रूपमा तपाईँले जो प्रकरणहरू सुनिराख्नु भएको छ, अपराधीहरूलाई यो बीचमा चाहिँ सयौँ अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याइएको, जो फरार थिए, जो चाहिँ पहिचानभित्र आएका थिएनन्, प्रहरीले चाहिँ उनीहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याइएको छ। यो सुन प्रकरणसित सम्बन्धित कुराहरूमा पनि चाहिँ कैयनहरूलाई अहिले भर्खरै 2-4 दिन अगाडिसम्म पनि उनीहरू चाहिँ सरकारको कानुनको कटघराभित्र उनीहरू आएका छन्। जुनसुकै संसारको जुनसुकै कुनामा हुन् उनीहरूलाई चाहिँ राज्यले चाहिँ कानुनको कटघरामा उभ्याउँछ नै। र यसरी चाहिँ हामीले आशा गरौँ, हामीले चाहिँ सकेसम्म 100% चाहिँ अपराधीहरूलाई चाहिँ नियन्त्रण गर्नमा सरकार सफल हुनेछ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.